Hello guys, welcome back to my new vlog। आज चाहिँ हाम्रो घरमा मकैको रोटी पाक्दैछ, त्यही भएर आज मैले मकैको रोटी पकाएर, हिजो चाहिँ मैले चुलो बनाएको, हिजो हजुरलाई देखाउनै पाएन। अनि त्यसपछि आज हिजो चुलो बनाएर आज चाहिँ मैले आगो पनि जोडिसकेँ। आगो जोडेर पनि मैले मकैको रोटी बनाउन तयारी भइसक्यो। एउटा चाहिँ पाकिसक्यो, हजुरलाई देखाउने छु। यो चुलो मेरो, यहाँ मैले एउटा तवामा मकै रोटी राखेको छु हैन, अनि एउटा यो बनाएर बसालेको छु। यो चाहिँ मेरो पाकिसक्यो, यहाँनिर चाहिँ एउटा टुप्पा भाँचिसक्यो है। अनि यो चाहिँ यसमा यो पकेपछि यो हाल्ने हो। त्यसपछि यो चाहिँ हेर्नु धुवाँ धुवाँ भइसकेको छ, तर मकैको रोटी आज खाने भनेर आज हामी चाहिँ रेडी भइसकेछौँ खानालाई। अहिले एकछिनपछि आज मैले मकैको रोटी, साग, चटनी, आज हामीलाई पहाडको स्पेसल्ली खान इच्छा जागेर आज चाहिँ हामीले त्यो बनाएको, हजुरलाई खान लगाएको। हजुरलाई अहिले साग, रोटी, मकैको रोटी, चटनी हजुरलाई देखाउने छु। सो यसरी मुठी रोटी बनाएर यसरी बनाउने हो हजुर है। यहाँ राखेर यसरी चट्ट लाएर यसरी बेच्ने हो। यसरी चाहिँ रोटी, मकैको रोटी ट्राई गरेँ। मैले पहिले पनि पहिला देखेको थिएँ, म पनि बनाउँछु भनेर, तर यो औँला साह्रै लास्टै दुख्दो रहेछ है। गाइस, मकैको रोटी, साग, चटनी। यो चाहिँ भाजीको साग हो है, अनि यो चटनी टेस्ट गरौँ है कस्तो हुँदो रहेछ। एकदमै मिठो टेस्टी बनेछ, कुरै नगर्नु। राम्रोसँग देखाइदियो कि। हाम्रो रोटी चाहिँ यसरी पाक्दैछ। चाहिँ रोटी र मकैको रोटी त एकदमै टेस्टी भयो। मैले त पकाउँदै खाँदै गरिसकेँ, सबलाई खुवाएर अब नि बल्ल आफूले खाएँ। आफूले पनि पकाउँदै खाँदै पकाउँदै खाँदै गरेँ। तातो तातो एकदमै टेस्टी भयो। चटनीसँग त झनै एकदम मिठो हो पनि, टिमुर हालेर। अझै पनि एउटा दुईवटा पिस बचेछ बच्चाहरूको लागि भयो। एउटा चाहिँ रोटी खायो मेरो छोराले। अब चाहिँ एउटा लास्ट पिस बचेछ। चाहिँ अब कसले खाने हो, मैले खाने कि मेरो छोराले खाने हो, नानीले खाने, थाहै छैन। अब एउटा मात्रै बचेछ। यत्रो धेरै रोटी हालेको सबजनाले हामीले खायौँ। उहाँ चाहिँ दाइ हुनुहुन्छ, उहाँले पनि खानुभयो तिन चारवटा मकैको रोटी। मेरो बाबुले पनि चार पाँचवटा मकैको रोटी। Oh my God, मकैको रोटी कस्तो खान्छन् सबजनाले, मिठो मान्छन्। काम चाहिँ खतम भइसक्यो। मेरो घरको चाहिँ पुरा बुरा हालत भइसक्यो, यहाँ यस्तो हालत छ। अब एकछिनपछि म अब यसलाई खानासाना खाएर अब सफा गर्छु त्यसपछि। सो गाइज, अब हाम्रो चाहिँ काम चाहिँ सब खतम भइसक्यो। मेरो मतलब सबै उ भइसक्यो होइन, सिद्धिसक्यो कामसाम। अनि हजुरहरूले अब मेरो आजको भ्लग हेर्नुभयो भने, मन पर्यो भने हजुरहरूले सबैजनालाई मलाई लाइक, कमेन्ट, सब्सक्राइब सबैजनाले गरिदिनु होला। अनि त्यसको लागि हजुरहरूले मेरो भ्लगहरू मन पराउनु भयो, भिडियो मन पराउनु भयो भनेपछि हजुरहरूले मलाई एकदमै माया गरिदिनु होला सबैजनाले। हवस् त, बाई।